2072 सेकेन्ड क्वेसन नम्बर 8 को अरमा volume and activity based costing मेथडबाट यहाँनिर एबिसी कस्टिङ गर भनेको छ र यसमा चाहिँ हाम्रो 8 मार्क्समा आएको छ। हामी 2072 सेकेन्डबाट यहाँनिर क्वेसनले दिएको छ प्रडक्ट ए र बी भन्ने छ। एउटा ए भन्ने प्रडक्ट बनाइरहेछ, ल प्रडक्ट ए र अर्को प्रडक्ट बी, र प्रडक्ट एले 5000 युनिट्स बनाएको छ भने प्रडक्ट बीले 4000। त्यो 4000 युनिट्स प्रडक्ट गर्दा र 5000 युनिट प्रडक्ट गर्दाखेरि एउटा डाइरेक्ट कस्ट, डाइरेक्ट कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको र इन्डाइरेक्ट भनेको प्रडक्सन बाहेक बाहिर पनि लागेको खर्चहरू है। र यहाँनिर हामीलाई एउटा बेस दिएको छ यो सेकेन्ड टेबलको लास्टमा कलम नम्बर 6 मा prime cost per unit. Prime cost भनेको डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर कस्ट भनेको है त। ल यहाँनिर डाइरेक्टली हामीलाई प्राइम कस्ट दिएको भएर हामीले यहाँ प्राइम कस्ट नै गऱ्यौँ। ल प्राइम कस्ट, ल प्राइम कस्ट पर युनिट भनेको छ। पर युनिट भनेको एउटा पिस बनाउनको लागि 10 रुपिस लाग्छ भनेको छ। एउटा पिस बनाएको 10 रुपिस लाग्छ भनेको छ। यसको एउटा पिस बनाएको लागि 10 लाग्छ भने 5 के अरे युनिट बनाउनको लागि 5000 युनिट बनाउनको लागि 50,000 लाग्छ। र अर्को एउटा पिस बनाएको 5 रुपिस लाग्छ भनेको छ। ल अर्काको चाहिँ एउटा पिस बनाएको 5 रुपिस लाग्छ भने 4000 बनाउनको लागि 20,000 लाग्छ। ल यो चाहिँ हाम्रो प्राइम कस्ट भयो। र अब त्यहाँनिर ओभर हेड छ। ओभर हेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको अथवा इन्डाइरेक्ट कस्ट। ल ओभर हेड, ल ओभर हेड भनेको प्रडक्सन बाहेक बाहिर के के खर्च भएको छ भन्दा एउटा खर्च भएको छ सेटअप कस्ट, ल सेटअप कस्ट, र अर्को छ इन्सपेक्सन कस्ट, र अर्को छ हाम्रो indirect labour cost, indirect labour cost, र लास्ट हुन्छ मटेरियल ह्यान्डलिङ कस्ट। ल मटेरियल ह्यान्डलिङ, ल मेटेरियल ह्यान्डलिङ कस्ट। ल अब यसको लागि हामीले एउटा वर्किङ नोट बनाउनु पर्ने हुन्छ। त्यो वर्किङ नोटलाई चाहिँ कस्ट ड्राइभर रेट भन्छ। ल calculation of cost driver rate. अब कुन बेसमा चाहिँ त्यो खर्चलाई डिस्ट्रिब्युट गर्ने त? ल यसलाई चाहिँ सिडिआर पनि भन्ने गर्छ है। ल सिडिआर। अब कस्ट पुल कुन कुन खर्च गर्नुपर्ने, हाम्रो चारवटा खर्च छ। एउटा खर्च छ हाम्रो सेटअप कस्ट, र अर्को छ हाम्रो इन्सपेक्सन कस्ट, थर्ड वान छ इन्डाइरेक्ट लेबर, लास्ट वान छ मटेरियल कस्ट। मटेरियल ह्यान्डलिङ भनेको मटेरियल मात्र लेख्यो मैले। ल अब यो कुन बेसमा चाहिँ बाँड्ने त? ल कस्ट ड्राइभर। ल यहाँनिर सेटअपको लागि भनेको छ प्रडक्सन रन, यसको लागि बेस प्रडक्सन र प्रडक्सनको बेसमा यसको कस्ट बाँड। ल प्रडक्सन रन, र अर्को इन्सपेक्सनको लागि पनि प्रडक्सन रनको बेसमै यसरी रिपिट भइदिन सक्छ बेस है, यसमा कन्फ्युजन नहुने। र अर्को इन्डाइरेक्ट लेबरको लागि चाहिँ डाइरेक्ट लेबर our, लेबरले काम गरेको आधारमा, र यो मटेरियल ह्यान्डलिङ कस्टको लागि चाहिँ यहाँनिर क्वेसन हुनेछ अर्डर एक्जिक्युटेड भन्नु। ल यहाँ अर्डर कति टाइम यसले अर्डर गर्छ त्यसको बेसमा भन्नु खोजेको है। ल अर्डर एक्जिक्युटेड। ल यहाँनिर अब ओभरहेड भनेको कति कति खर्च भएको त, ए भन्ने र बी भन्ने प्रडक्ट बनाउनु लागि सेटअपको लागि खर्च भएको छ यहाँ 20,000, इन्सपेक्सनको लागि खर्च भएको छ यहाँनिर 25,000, र इन्डाइरेक्ट लेबरको लागि खर्च भएको छ 44,000, र अर्को लास्ट वान खर्च भएको छ हाम्रो 5,000। ल यो खर्च प्रडक्ट ए र प्रडक्ट बी बनाउन लागेको खर्च। ल प्रडक्ट एउटा प्रडक्ट छ ए, अर्को प्रडक्ट छ बी। ल टोटल सिडी कस्ट ड्राइभर, ल at the rate CDR cost driver rate. ल अब प्रडक्सन रन भनेर यहाँनिर प्रडक्सन भनेर दिएको छ माथि कलम नम्बर 4 मा प्रडक्सन रन भनेर यसले 60 टाइम प्रडक्सन गरेको छ, यसले 40 टाइम प्रडक्सन गरेको छ। अर्को पनि त्यही बेस, यसले पनि 60 टाइम प्रडक्सन, यसले पनि 40 टाइम। अर्को बेस डाइरेक्ट लेबर our है, यो डाइरेक्ट लेबर कस्ट भएछ, डाइरेक्ट लेबर our. यो क्वेसनले दिएको छैन, अब निकाल्छौँ।
Calculation of direct labour hour, लेबरले कति आवर काम गर्यो त्यसको बेसमा। ल डाइरेक्ट लेबर our, लेबरले यहाँ ए को 5000 पिस बनाउँदाखेरि लेबरले काम गर्नु पर्यो, बी को 4000 पिस बनाउँदा लेबरले काम गर्नु पर्यो। कति कति आवर काम गर्यो त्यो निकाल्दैछौँ। एउटा प्रडक्ट बनाउनलाई लेबर होइन, प्रडक्ट एउटा ए भन्ने प्रडक्ट बनाउनलाई र अर्को प्रडक्ट बी भन्ने बनाउँदैछ र कति कति आउटपुट बनाएको छ भन्दा एले अहिले 5000 युनिट बनाएको छ र हाम्रो बीले 4000। र क्वेसनले direct labour hour per unit एउटा पिस बनाउनलाई कति आवर लाग्छ भनेर यहाँनिर सेकेन्ड कोलमको कोलम नम्बर थर्डमा भनेको छ। यसलाई एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ, यसलाई एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ। ल डाइरेक्ट लेबर our एउटा पिस बनाउनलाई पर युनिट भनेको एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ भन्छ। एउटा पिस बनाउनलाई 2 घन्टा लेबर लाग्छ भने 5000 पिस बनाउनलाई ल 10,000, 10,000 आवर लाग्यो। यसको लेबरलाई एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ, यसले 4000 बनायो, ट्याक्क 12,000। ल आवर पनि आयो। ए को लेबरले 10,000 आवर काम गरिरहेछ भने बी को लेबरले 12,000। अर्को अर्डर एक्जिक्युटेड भनेको छ, मटेरियलको चाहिँ कसले बढी मटेरियल अर्डर गर्यो त्यसको आधारमा यहाँ अर्डर दिएको छ। यहाँ कलम नम्बर 5मा 30 टाइम र 20, यसले 30 टाइम सामान अर्डर गरेको र अर्कोले अर्डर गरेको छ 20 टाइम्स। ल अब यहाँनिर एले 60 टाइम प्रडक्सन, बीले 40, दुईटाले गरेर 100 टाइम प्रडक्सन गर्यो। 100 टाइम प्रडक्सन गर्दा 20,000 खर्च भएको छ। यहाँनिर 20,000 खर्च भएको छ। त्यो 20,000 खर्च भनेको दुईटाले 100 पटक प्रडक्सन गर्दा एक पटक प्रडक्सन गरेको 200 पर्यो। ल एक पटक प्रडक्सन गर्दा 200 रुपियाँ बेहोर्नुपर्छ। एले 60 पटक प्रडक्सन गरेको बेहोर्नु पर्यो, बीले 40 पटकको। त्यसो भए सेटअप चाहिँ एक पटक प्रडक्सन गरेको 200 रुपियाँ खर्च पर्छ भने छ के अरे 60 टाइम्स प्रडक्सन गरेको छ, त्यसै 60 इन्टु 2 भनेको 6 2 ज 12, ल 12,000, 20,000 मध्ये 12,000 एले बेहोर्यो। अब यसले 40 टाइम्स के अरे प्रडक्सन गर्यो। अब यो 8,000 टोटल 20,000 भएको थियो। 20,000मा ए को भागमा 12,000 खर्च पर्यो, बी को भागमा 8,000 पर्यो। यहाँ पनि त्यस्तै एले 60 टाइम प्रडक्सन, बीले 40 भने 100, 25,000 खर्च भएको। त्यो 25,000 खर्च भनेको 100 पटक प्रडक्सन गर्दा ल एक पटक प्रडक्सन गरेको 250 रुपियाँ पर्छ। ल एक पटक प्रडक्सन गरेको 250 पर्छ। यसले 60 टाइम प्रडक्सन गर्यो, 60 टाइमको बेहोर्नु पर्यो। यसको भागमा आयो 15,000 र एट the rate 250 भनेको छ। ल 25,000 मध्ये एले 15,000 बेहोर्यो, अब यसको भागमा 10 ट्याक्क 25,000 पुग्नु पर्यो। र अर्को यसले 10,000 लेबर our काम गर्यो, यसले चाहिँ 12,000, दुईटाले गरेर 22,000 our labour use गरेछन्। 44,000 चाहिँ खर्च भयो। त्यो 44,000 खर्च भनेको लेबरले 22,000 आवर काम गर्दा एक घन्टा काम गरेको लेबरले 2 रुपियाँ कस्ट बेहोर्नुपर्छ। ल एट the rate 2 1 आवरको 2, यसले त 10,000 आवर दिएछ, 10,000 इन्टु 2 भनेको यसको भागमा 20,000, यसले 12 इन्टु 2 भनेको 24, दुईटा गरेर 44,000 खर्च भएको थियो। 44,000 खर्चमा 20,000 एको भागमा र उसको भागमा चाहिँ हाम्रो 24,000 पर्यो। अब यहाँनिर के भएको छ, अर्डर एक्जिक्युटेड भनेको चाहिँ यसले 30 पटक अर्डर गर्यो, यसले 20 पटक, दुईटाले गरेर 50 पटक अर्डर, 50 पटक अर्डर गर्दाखेरि, 50 पटक अर्डर गर्दाखेरि ल खर्च 5 रहेछ, मैले मिस्टेक भयो क्या हेरेको। ल 5,000 चाहिँ यसको खर्च, त्यो 5,000 खर्च भनेको 50 टाइम प्रडक्सन गर्दा, ल एक टाइमको कति 100, 5,000 डिभाइड बाई 50 भनेको एक पटक सामान अर्डर गरेको 100 रुपियाँ पर्छ। एक पटक अर्डर गर्दा 100 रुपियाँ पर्छ, यसले 30 पटक तिर्नु पर्यो, यसले 20 पटकको मल्टिप्लाई गर्ने। ल 10 इन्टु 30 के अरे 100 इन्टु 30 भनेको 3,000 यसको भागमा पर्यो। एक पटक प्रडक्सन गरेको 100 रुपियाँ पर्छ। ल यसले 30 पटकको तिर्नु पर्यो, यसले 20, 2,000 ट्याक्क 5,000, 5,000 खर्च भएको थियो होइन। यो मटेरियल ह्यान्डलिङ गर्दा 5,000 खर्च भयो, त्यसले एले बेहोर्यो 3,000, बीले बेहोर्यो 2,000 र यहाँनिर निस्क्यो हाम्रो टोटल कस्ट। ल टोटल कस्ट भनेको यो प्राइम कस्ट र इन्डाइरेक्ट कस्ट। प्राइम कस्ट भनेको प्रडक्सनसँग कनेक्सन हुने 50,000 प्लस 12 र 15 27,000 प्लस 20 र 3 23,000 गर्दाखेरि यहाँनिर खर्च भयो 1 लाख। ल एले यो सबै सामान 5,000 सामान बनाउँदाखेरि 1 लाख खर्च गरेछ।
बीले अब कति गर्यो त 4000 पिस बनाउँदा? ल 20,000 मटेरियल र लेबरको लागि, त्यो बाहेक 10 र 8 18,000 प्लस 24 र 2 26,000 भनेपछि यसको खर्च परेको छ 64,000। कम प्रडक्सन गर्यो, खर्च पनि कम भयो। ल 64। अब एउटा कतिमा प्रडक्ट गर्यो त? ल कस्ट पर युनिट, यसको लक्ष्य नै एउटा पिस कतिमा प्रडक्ट गर्छ। ल total cost divide by output, कति आउटपुटको ल यहाँनिर यो डिभाइड बाई यो गर्ने। ल 1 लाख चाहिँ खर्च, 1 लाख खर्च गरेर 5000 पिस बनायो भने एउटा पिसलाई at the rate 20 per unit, एउटा पिसलाई 20 रुपियाँमा बनाइरहेको छ। ल यसले एउटा पिसलाई कति बनायो? 64,000 खर्च, 64,000 खर्च गरेर 4000 पिस बनायो भने एउटा पिसलाई at the rate 16 per unit। ल यसले चाहिँ एउटा पिसलाई 16 रुपिसमा बनाइरहेछ र बीले एउटा पिसलाई 20। किन रेट फरक फरक आइरहेछ भन्दा प्रडक्ट नै डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाइरहेको है। एले अर्कै प्रडक्ट बनाइरहेछ, बीले अर्कै प्रडक्ट बनाइरहेछ र खर्च चाहिँ कम्बाइनली भएको थियो है। रुम चाहिँ एउटा फ्ल्याटमा लिइरहेको थियो होला, त्यो फ्ल्याटमा अब रुमको खर्च बाँड्दा होइन, कसैले ठुलो रुम युज गर्यो होला, कसैले सानो रुम युज गर्यो होला। सानो रुम के अरे रुम युज गर्नेले थोरै पैसा तिर्नु पर्यो, ठुलो साइजको रुम युज गर्नेले धेरै पैसा तिर्नु पर्यो। कतिपयमा लाइट धेरै बाल्नुपर्ने हुन्छ, कतिपयमा लाइट कम बाल्नुपर्ने हुन्छ, कतिपयमा लेबर धेरै राख्नुपर्ने हुन्छ, कतिपयमा लेबर कम राख्नुपर्ने हुन्छ, कतिपयमा मटेरियल धेरै चाहिन्छ, कतिपयमा मटेरियल कम चाहिन्छ, कतिपयमा मसिन धेरै युज गर्नुपर्छ, कतिपयमा कम। जसले धेरै युज गर्यो त्यसले बढी भोग्नुपर्छ खर्च भन्ने चाहिँ एबिसीले है। र यसरी गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो यहाँनिर ट्रेडिसनल सोधेको थिएन, त्यहाँ 8 अर 10 मार्क्समा आउने क्वेसन। र यदि हामीलाई एबिसी पनि सोधिरहेछ र सँगसँगै ट्रेडिसनल पनि सोधिरहेछ र त्यही पार्ट वर्किङ नोट पनि चाहिन्छ भने त्यो 15 मार्क्समा आउँछ। आउँदै नआउने होइन, आउन सक्ने सम्भावना भएको है। प्रोसेस कस्टिङ सेकेन्ड इयरमा प्रोसेस कस्टिङ चाहिँ कम्पलसरी नै हो 15 मार्क्समा। त्यो बाहेक एबिसी कस्टिङबाट इन्कम स्टेटमेन्ट यानि कि भेरिएबल एब्जर्प्सन र यो 3 ओभरहेड भेरिएन्ट स्ट्यान्डर्ड कस्टिङ यी च्याप्टरबाट पनि र कन्ट्र्याक्ट कस्टिङबाट पनि 15 मार्क्स आउने चान्स हो। यहाँनिर चारवटा च्याप्टर चाहिँ अरमा आउने चान्स हो र प्रोसेस कस्टिङ चाहिँ 99.999%, किन 100% नभन्नु गयो भने 0.0% जे पनि भइदिन सक्छ। तर यसो हेऱ्यौँ भने अहिलेसम्मको ट्रेन्ड हेऱ्यौँ भने प्रोसेस कस्टिङबाट लगभग 99.9%, मैले 100% केही पनि भन्दिनँ होइन, आफ्नो त स्योर छैन कहाँ भोलि के हुन्छ भन्ने कुरा। अब बाँकी रह्यो कन्ट्र्याक्ट कस्टिङ, एबिसी कस्टिङ होइन यो, अनि त्यसपछि हाम्रो रह्यो के अरे स्ट्यान्डर्ड हाम्रो कस्टिङबाट त्यो 3 ओभरहेड भेरिएन्स भएको है। र यहाँनिर हामीलाई अर्को आउने भनेको यो भयो र अर्को ABC costing, income statement. Income स्टेटमेन्टमा variable र एब्जर्प्सन दुइटै सोधिरहेको बेलामा यहाँनिर हामीलाई 15 मार्क्समा आउँछ है। ल thank you.